YY Classic, वही स्वाद, वही याद। तपाईको फेभरेट रियल अब न्यू लुकमा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ। इन ड्राइभ, आफ्नै रोजाइको भाडा यहाँ मात्र। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement।
Proud to be associated with Kantipur Samachar.
नेपाली कांग्रेस संस्थापन पक्षले घोषणा गरेको 15औं महाधिवेशनको मिति नजिकिँदै गएका बेला असन्तुष्ट पक्षले काठमाडौँमा राष्ट्रिय भेलाको आयोजना गरेको छ। पूर्व सभापति शेरबहादुर देउवादेखि देशभरका नेता तथा कार्यकर्ता सहभागी छन्। भेलामा सहभागी सबैले कंग्रेसमा फुट होइन, एकता जरुरी रहेको बताएका छन्। संस्थापन र असन्तुष्ट पक्ष दुवै आफ्नो स्वार्थ त्यागेर देश र जनताको हितका लागि एकताबद्ध हुनुपर्नेमा सहभागी सबैले जोड दिएका छन्। आजको न्युज टकमा हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता दमन साई। दमनजी, कान्तिपुर टेलिभिजनमा स्वागत छ।
धन्यवाद, नमस्कार, जय नेपाल।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, हजुरलाई?
ठिक छ मलाई पनि। यतिखेर व्यस्त कार्यतालिका छ तपाईँहरूको, बन्द सत्र सुरु हुन्छ एकछिनमा, होइन?
हजुर। र हाम्रो चाहिँ राष्ट्रिय सम्मेलनको बन्द सत्र बिहान 7 बजेबाट चिया नास्ता सहभागीको थियो। 9 बजेबाट बन्द सत्र सुरु र हाम्रो नेताहरूले विभिन्न उपसमितिहरू बनेका छन्।
हजुर
नेताहरूले आफ्ना प्रतिवेदन पेश गर्ने कार्यक्रम छ अहिले त्यहाँ चलिरहेको छ बन्द सत्र।
हजुर हुन्छ। अब मैले यस्तो अवस्थामा सोद्धाखेरि उत्तर त मैले जिस्काए जस्तो हुनसक्छ, तर यसलाई चाहिँ तपाईँले सही ढङ्गले उत्तर दिनुहुन्छ होला। तपाईँ विशेष महाधिवेशनले स्वीकारेको नेतृत्व स्वीकारिरहनु भएको छ यतिखेर, अथवा अहिलेको राष्ट्रिय भेला जुन शेरबहादुर देउवा पक्ष पनि भनिएको छ, भन्न त आफूले आफूलाई कङ्ग्रेसको आत्मा यहाँ छ, सानेपामा शरीर छ भनिन्छ। अब बीपीलाई नै मान्नुहुन्छ दुवै पक्षले, बीपीको छोरा देउवा पक्षमा देखिनु भएको छ, तपाईँ कुन हो?
म 14औं महाधिवेशनबाट निर्वाचित हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ र अहिले हामी राष्ट्रिय सम्मेलन पुग्नु विशेष महाधिवेशनको नाममा विभाजनको रेखा कोरेर अगाडि बढिरहेको नेतृत्वले गर्दा हामी बाध्य भएर आज हामी त्यहाँ सामेल भएका छौँ र बीपी कोइराला लगायतका नेताहरूले स्थापना गरेको पार्टी र उहाँले देखाएको बाटो, त्यो सत्मार्ग चाहिँ हिजोबाट सुरु भएको राष्ट्रिय भेलामा उपस्थित नेताहरूले नेतृत्व गर्ने सँग छ र त्यो बाटो बोकेर हामी अगाडि बढिरहेका छौँ। र मैले भन्नुपर्दा तपाईँले बुझ्नुभयो होला, म त्यहीँ कालीकोटबाट म जिल्लातिरै थिएँ र यो भेलामा सहभागी हुन आइपुगेको छु।
हजुर, शेरबहादुर देउवा जसरी हङकङबाट काठमाडौँ आउनुभयो, तपाईँहरू पनि स्वागत गर्न र राष्ट्रिय भेलामा उत्साहका साथ सहभागी हुन आउनुभयो भन्ने कुरामा हिचकिचाइरहनु पर्ने अवस्था छैन यहाँलाई।
छैन।
अब विधान त विशेष महाधिवेशनको परिकल्पना विधानले पनि गरेकै थियो, त्यही अनुसार विशेष महाधिवेशन भयो। गगन कुमार थापा सभापति पनि बन्नुभयो, युवा नेता, परिवर्तनलाई बीपीले पनि संस्थागत गर्ने र स्वीकार्ने र उहाँहरूले पनि त्यही अनुरूप गर्नुभएको अरे र रूपान्तरण पनि गर्नुभयो। निर्वाचनमा आज कति नेता शेरबहादुर देउवा पक्षका नेताहरूले पनि उहाँबाटै गगन थापाबाटै टिकट लिएर निर्वाचन हार्नुभयो, त्यतिन्जेल चाहिँ स्वीकार्नुभयो, अहिले स्वीकार्नु भएन भन्ने दुःखै यसो पोख्नु हुँदो रहेछ उहाँहरूले।
यस्तो छ, तपाईँले भदौ 23 र 24 गते होइन, ठिक छ, भदौ 23 र 24 गते जुन खालको चाहिँ नेपालमा एक खालको चाहिँ विद्रोह भयो, नेपालमा एक खालको चाहिँ आन्दोलनले एक खालको चाहिँ अर्को बाटो लिइसकेपछि नेपाली काङ्ग्रेसभित्र त्यो समस्या आयो।
फेरि यो मैले मात्र भनेको होइन, तपाईँले पनि सुन्नुभएको होला। जेनजी आन्दोलन भनौँ न। हजुर
नेपाली काङ्ग्रेस 22 गतेसम्म आदरणीय पार्टी सभापति शेरबहादुर देउवा नै यो मुलुकको सर्वमान्य नेता हो, काङ्ग्रेसको सर्वमान्य नेता हो भनेर स्वीकारिरहेका हाम्रा आदरणीय नेताहरूले 23 र 24 गतेपछि शेरबहादुर देउवाको नेतृत्वमा रहेको काङ्ग्रेस खराब हो, काङ्ग्रेसले केही गर्न सकेन भनेर जुन खालको अभिव्यक्ति दिनु थियो त्यसभित्र धेरै कुराहरू लुकेको छ। पर्दा पछाडिका खेलहरू बिस्तारै आम जनताका बिचमा आउने नै छन् र हामीले भन्यौँ विशेष महाधिवेशन गरिनुहुन्न, पार्टी फुटको अवस्थामा जान सक्छ र शेरबहादुर देउवाले त्यो कुरालाई आत्मसात गरेर आदरणीय नेता पूर्णबहादुर खड्कालाई कार्यभार दिएर पार्टी अगाडि बढाऊ, तिमीहरू मिलेर जाऊ र विशेष महाधिवेशन जानु भनेको त्यो गन्तव्य पार्टी फुटको बिउ रोपिन सक्छ, यो गर्नुहुन्न भनेर उहाँले आदरणीय नेता पूर्णबहादुर खड्काले उहाँले आफूमाथि आलोचना खेप्दा खेप्दै लामो समयसम्म बैठक चलाएर वार्ताका नाममा रात दिन वार्ता गरेर आदरणीय तत्कालीन महामन्त्रीज्यूले राखेका कुराहरू ती प्रस्तावहरूलाई छलफलमा ल्याउँदै शेरबहादुर देउवासँग अन्य नेताहरूसँग समन्वय गर्दै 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 हामी चाहिँ राष्ट्रिय सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचनतर्फ उन्मुख भयौँ र एक खालको पार्टीले चाहिँ सर्वसम्मत ढङ्गले 15औं महाधिवेशनको सूची ल्यायो। त्यो 15औं महाधिवेशनको सूची आइसकेपछि त्यसका प्रक्रियाहरू थालिसकेपछि त्यो प्रक्रियामा गइरहेको पार्टी पुनः चाहिँ उहाँहरूले नै त्यो 15औं महाधिवेशनको केही कुराहरू चाहिँ अवरुद्ध गरेर तत्कालीन महामन्त्रीज्यूहरू अर्को बाटो रोज्नुभयो र त्यसले चाहिँ विशेष महाधिवेशनको रूपमा अगाडि बढ्यो र हामी चाहिँ के अरे निर्वाचन आयोगले चाहिँ पार्टीका विधानका धाराहरू ऐन नियमहरूलाई विपरीत ढङ्गले एउटा लोकप्रियतावादको नाममा आएको शक्तिलाई वैधानिकता दिन पुग्यो र हामीले चाहिँ हाम्रो तत्कालीन त्यति बेला पार्टी सभापति शेरबहादुर देउवाले कार्यवाहक दिनुभएको थियो। कार्यवाहक सभापतिज्यू लगायत नेताहरू चाहिँ सिङ्गो कार्य समितिको बैठक बसेर सर्वोच्च अदालत जानुभयो। तर लोकतन्त्र बचाउनका लागि लोकतान्त्रिक मूल्य मान्यता र आदर्शलाई हामीले आत्मसात गरेर आएको पार्टी हुनाले निर्वाचन त्यो परीक्षण हुँदै गर्छ सर्वोच्च अदालततिर, तर हामीले चाहिँ यो व्यवस्था हामीले ल्याएको हो, यो व्यवस्था बचाउनका लागि स्वीकारेर हामी निर्वाचन जानुपर्छ, जनताको म्यान्डेट फेस गर्नुपर्छ भनेर त्यो एउटा नैतिकताका आधारमा हाम्रा पार्टी हाम्रा नेताहरू चुनाव लड्नुभयो र सर्वोच्च अदालतबाट आइसकेको फैसलापछि हामीले त्यो सर्वोच्च अदालतले गरेको फैसला पनि केही न केही त्रुटि छ, केही न केही हिजोका नजिरभन्दा बाहिर गएर गरेको छ, तथापि पनि हामी कानुनी राज्यमा विश्वास गर्ने पार्टीका नेता कार्यकर्ता हुनुका नाताले त्यो स्वीकारेर हामी अगाडि बढेको र पार्टीले एकताबद्ध ढङ्गले अगाडि लिनका लागि हाम्रो सभापति शेरबहादुर देउवाज्यू बाहिर स्वास्थ्य लाभ गरिरहनु भएको थियो, उहाँसँग हाम्रा शीर्ष नेताहरू पूर्णबहादुर खड्का लगायत नेताहरूले समन्वय गरेर पार्टीलाई एकताबद्ध ढङ्गले बढाउनका लागि दुइटै सानेपामा रहनुभएका आदरणीय नेताहरूसँग वार्ता संवाद थालनी गरेर विभिन्न प्रस्तावहरू तपाईँहरूको मिडिया मार्फत पनि आए, ती प्रस्तावहरू बिचमा घनीभूत छलफल गरेर अगाडि बढौँ भन्दा भन्दा झारा टार्ने, लटपट्याउने सोझो भाषामा आम कार्यकर्तामा एक खालको भ्रम सिर्जना गर्ने, सामाजिक सञ्जाल मार्फत नेताहरूले चाहिँ माग्दै नमानेका मागेका पदहरू पनि माग्नुभयो भनेर बाहिर ल्याएर त्यो आम कार्यकर्ताको मन टुटाउनेसम्म उहाँहरूले चलखेल गरिसकेपछि हामी बाध्य भएर काङ्ग्रेस काङ्ग्रेस भएर बसेका गाउँ गाउँ टोल र बस्तीमा आज चाहिँ एउटा भाष्य निर्माण गरिएको छ। यी पुराना नेता हुन्, यिनीसँग युवा छैनन्, यी पुराना नेता हुन्, यिनले केही गरेनन् भनेर हामीले हाम्रै नेताहरूले गरेका राम्रा कुराहरूलाई गलत के अरे नजिर स्थापित गर्नका लागि जुन खालको दुष्प्रयास भयो त्यसको कारण आज हामी बाध्य भएर हिजोबाट उद्घाटन भएको राष्ट्रिय भेलामा हामी पुग्न बाध्य भएका हौँ। र यो भेलाबाट चाहिँ
तपाईँले आफ्नो यो स्टेटमेन्ट दिइरहँदाखेरि निर्वाचनमा, फागुनको निर्वाचनमा गइरहने समयमा तत्कालीन फेस भ्यालु भन्ने कुराले महत्त्वपूर्ण असर गर्छ भनेर शेरबहादुर देउवाको फेस लिएर हामी चुनावमा जान सक्दैनौँ भनेको मतलब अहिलेको नेतृत्वले चुनाव फेस गर्न सक्दैन, किनभने हिजोको मुख्य सत्ता साझेदार दल भएका कारणले गर्दा जुन बेला विद्रोह भयो त्यो कारणले गर्दा विशेष महाधिवेशनमा गएर नयाँ नेतृत्वमा निर्वाचनमा जाने भन्नुभयो, स्वयं त्यो जितेका सभापतिले पनि हार्नुभयो। यद्यपि त्यो बेलाको समयमा विशेष महाधिवेशन भएको थिएन भने अहिले यो गगन कङ्ग्रेस भने पनि देउबा कङ्ग्रेस भने पनि यो दुईटैको अवस्था चाहिँ कस्तो हुन्थ्यो होला? अलिकति त्यसमा त्यति धेरै पोजिटिभै मात्रै तपाईँ जसरी भइरहनु भएको छ त्यसको डार्क साइड हेर्ने हो भने त कङ्ग्रेस भन्ने नै रहने थिएन कि भन्ने पनि आकलन गर्थे नि सर धेरैले,
यस्तो बाहिर तपाईँले भन्नु जस्तै शेरबहादुर देउवाको फेस देखाउँदा भोट आउँदैन भने हिजोका दिनमा तपाईँको हिजोको के अरे 74को चुनावमा एक खालको पोजिसन थियो काङ्ग्रेसको, 79को चुनावमा जाँदा वडा तहदेखि प्रतिनिधि सभासम्म सबै धेरैजसो प्रदेशमा बहुमत प्राप्त गर्दै काङ्ग्रेस पार्टी पहिलो बनेको हो।
त्यो भनेरै जानुभएको हो नि त विशेष महाधिवेशन। हजुर,
त्यो शेरबहादुर देउवाकै नेतृत्वमा गएको काङ्ग्रेस नेतृत्व। जब शेरबहादुर देउवाको अनुहार लगायत केही नेताहरूको अनुहार हामीले देखायौँ भने हामी फागुन 21को निर्वाचनमा पराजय हुन्छौँ भन्ने जुन खालको उद्घोष गरेर अगाडि बढिएको नेतृत्वले आफै टिकट बाँड्नुभयो, आफै दिनुभयो, अनि त्यो परिणाम किन ल्याउन सक्नु भएन? शेरबहादुर देउवाको अनुहार देखाउँदा हामी चाहिँ चुनावमा चाहिँ पराजय भोग्छौँ, काङ्ग्रेस सकिन्छ भन्ने।
कमसेकम दोस्रो दल त हुनुभयो, अहिले प्रतिपक्षी दल त हुनुभएको छ भन्ने पनि छ नि।
होइन, दोस्रो दल हुनुको पनि दोस्रो दल त के अरे त्यो आकाश पातालको फरक जनमत प्रकट ल्याएर चाहिँ दोस्रो दल हुनुको मजा त छैन त्यसमा। त्यसैले यो लोकप्रियताका नाममा जसरी चाहिँ सत्तोस्राव गरेर हामीहरू आलोचना गर्न पाइन्छ लोकतन्त्रमा, तर एकदमै मान्छेलाई यो के अरे एक खालको आफूलाई समर्थन गर्ने, देवत्वकरण गर्ने भक्तहरू राखेर अर्कोलाई राक्षसीकरण गर्ने जुन खालको चाहिँ प्रविधि हाम्रो नेतृत्वमा चाहिँ हाबी भएको छ, युवा नेतृत्वमा युवाका नाममा 20औं वर्षसम्म तमाम युवाहरू छन् देशैभरिका, ती युवाहरूका नाममा नेतृत्वको नजिक रहेर नेतृत्वको आलोचना गरेर लिनुसम्म चाहिँ लिनुभएको छ उहाँहरूले। तर के दिनुभयो भन्ने कुराहरू हामी तर त्यो प्रष्ट रूपमा चाहिँ सामाजिक सञ्जाल, मिडिया सबै दिएको छ।
हजुर, अहिलेको अवस्थामा चाहिँ अब तपाईँहरू कङ्ग्रेस एक भएर जानुपर्छ भन्ने हो कि वास्तवमा हामीले हिजो सुनिएका भोइसहरूमा हेर्ने हो भने पनि यो राष्ट्रिय भेलामा यहाँ बोल्दै भए पनि राष्ट्रिय भेलामा आएका व्यक्तिहरूले भनिरहनु भएको नेता कार्यकर्ताले एक भएर जानुपर्छ, कङ्ग्रेस भनेको फुट्ने होइन जुट्ने पार्टी हो भनिरहनु भएको छ। यहाँको स्टेटमेन्ट अथवा यहाँले भन्नुपर्दा र अहिलेको राष्ट्रिय भेलाले गर्न खोजेको चाहिँ के अदालतले एउटा चान्स जस्तो तपाईँहरूलाई दिएर पार्टी छुट्टै गठन नगर्नुभएको र त्यताबाट भइहाल्छ कि र वैधानिकता दिइहाल्छ कि भन्ने आशा गर्नुभएको हो कि, अथवा तपाईँहरू राष्ट्रिय भेला नगरी अर्कै पार्टी बनाउन लाग्नु भएको थियो र शेरबहादुर देउवा आएपछि बन्ने थियो र सर्वोच्च अदालतको फेरि पुनर्मूल्याङ्कनले चाहिँ अलिकति राहत प्रदान गरिदिएको हो?
होइन, हामी त देश जटिल अवस्थामा रहेको बेला काङ्ग्रेस फुट्नुहुन्न। काङ्ग्रेसमा अहिले कुनै समस्या छैन। आत्मसम्मानकै नेतृत्वका बिचमा एउटा आत्मसम्मानका लागि राजनीति गरिएको हुन्छ। पुरानाहरूको पनि सम्मान, अग्रजहरूलाई सम्मान गर्दै युवा नेतृत्वहरू सँगसँगै बढ्ने कुरामा एकता भएर जानुपर्छ भन्ने त्यहाँ सहभागी साथीहरूको पनि छ। हामीहरू गाउँ गाउँबाट आएका कार्यकर्ताहरूको पनि त्यही हो। तर त्यो मिल्ने बिन्दुमा पुर्याउनका लागि त नेतृत्वमा रहेका दुवै पक्षका नेताहरू बसेर यो हुलाकी मार्फत, सामाजिक सञ्जाल मार्फत बुँदाहरू चाहिँ सार्वजनिक गरेर हुँदैन। त्यहाँ त बस्नु पर्यो भनेपछि छलफल गर्नु पर्यो। अब सम्मानित सर्वोच्च अदालतले हिजोका डिभिजन बेन्चबाट भएको फैसला र निर्वाचन आयोगले चाहिँ दिएको निर्णय त्रुटि छ भनेर पुनरावलोकन गइसकेपछि अब सर्वोच्च अदालतले गर्ने फैसलाभन्दा अगाडि नै दुवै पक्षका नेताहरू बसेर एक खालको अन्डरस्ट्यान्डिङ गरेर आम कार्यकर्ताहरूलाई तल तल वडा वडा तहसम्म चाहिँ यो एक खालको चाहिँ विभाजनको रेखा कोर्नुभन्दा एकताबद्ध भएर नै अगाडि बढ्नुपर्छ भन्ने त्यो राम्रो मनसाय राखेर यो भेलामा उपस्थित भएका नेता कार्यकर्ताहरूको छ।
हजुर,
तर बाहिर चाहिँ एक खालको होइन, पार्टी भएपछि लोकतान्त्रिक पार्टीमा आलोचना हुन्छ, बहस हुन्छ, छलफल हुन्छ, कसैको शैली फरक फरक होला, कोही एकदम उग्र भएर चाहिँ प्रशंसा गर्ला, कोही एकदम उग्र भएर गाली गर्ला। ती दुइटै कुराहरू चाहिँ ले गर्दा समाज पनि भाँडिन्छ, पार्टीभित्र पनि मिलेर एकै ठाउँमा भोलि अर्को शक्तिसँग चाहिँ हामी एक भएर जान सक्ने अवस्था बन्न सक्दैन। त्यसकारण यो खालको हजुर हस्
हामी हजुर छोटो ब्रेक लिन्छौँ, त्यसपछि विभाजनको रेखा कोर्ने कि एकताको रेखा कोर्ने के के गृह कार्य भइरहेका छन्, शीर्ष नेतृत्वमा कसरी संवाद भइरहेको छ त्यो विषयमा फेरि कुरा गर्छौँ। अहिले पालो छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। दमनजी, हामीले अब विभाजनको रेखा कोर्ने कि एकताको रेखा कोर्ने भन्ने विषयमा कुरा गरिरहँदाखेरि समस्या कहाँ छ, सतहमा छ कि जरामा छ हेर्नुपर्ने हुन्छ। अब अलिकति म थोरै पृष्ठभूमि बताउँछु।
हस्
यतिखेर तपाईँ विद्यार्थी आन्दोलनबाट उदाएको व्यक्ति, लामो समय यहाँ काठमाडौँमा बसेर नेताले के भन्छन् र शीर्ष नेतृत्व रिजाउनको लागि गुटगत रूपमा कस्ता खालका चाप्लुसी हुन्छन्, चाकरी हुन्छन् तपाईँले नजिकबाट देख्नुभएको छ। अहिले तपाईँ मोफसलमा बसेर राजनीति गरिरहनु भएको छ। यो अवस्थामा हेर्दाखेरि शीर्ष नेतृत्वमा दुवै खेमामा गुटमा नेतृत्व रिजाउने व्यक्ति त होलान्, के पार्टी एक हुन नदिन ती नेतृत्व रिजाउने व्यक्ति बाधक हुन् अथवा नेताहरूमा अहमता यसरी पलायो जुन हटाउनै सकिएन कि दूर दराज मोफसल जुन कार्यकर्ताको जगमा पार्टी बनिएको हुन्छ ती कार्यकर्ताको भावना नेतृत्वले बुझ्न सकेन?
यस्तो छ। अब काङ्ग्रेस पार्टी लोकतान्त्रिक हो, लोकतान्त्रिक पार्टीमा नेताहरूलाई बेसरी गाली गर्न पाइन्छ भन्ने हामीले जुन स्थापित मान्यता तय गऱ्यौँ हो ब्युटीको रूपमा, तर गाली होइन, राम्रा नराम्रो केही गर्नुभएको छ भने सकारात्मक आलोचनात्मक चेतले हामीले चाहिँ उहाँहरूलाई सुझाव दिने हो नेतृत्वलाई।
लोकतान्त्रिक पार्टीको ब्युटीको रूपमै छ।
अब सबै नेताहरू केन्द्र पार्टी अरू सबै चिज तलबाट हुन्छ, पार्टी चाहिँ केन्द्रबाट स्थापना हुन्छ। केन्द्रमा मिल्यो भने सबै कुरा तल गइहाल्छ, केन्द्रमा गडबड भयो भने त्यो सबै कुरा तल जाने हो। त्यसकारण पार्टीभित्र दुवैतर्फ हिजो पनि कोही यता कोही उता हुनुहुन्थ्यो। आज हेर्नु, हिजो सुशील कोइराला सभापति प्रधानमन्त्री हुँदा, हिजो गिरिजाबाबु हुँदा, हिजो शेरबहादुर देउवा हुँदा जुन जुन नेताहरू उहाँहरूको नजिक हुनुहुन्थ्यो, उहाँहरूबाट विभिन्न संवैधानिक नियुक्तिहरू, राजनीतिक नियुक्तिहरू, आफू आफू नभए घरको मान्छेहरू प्राप्त गर्नका लागि जे जे तिग्रम गर्नुहुन्थ्यो, आज नयाँ नेतृत्वमा पनि त्यही शक्ति चाहिँ त्यहाँ गएको हामीले देखिरहेछौँ।
हजुर,
जो सानेपामा विशेष महाधिवेशनबाट आएको सभापति गगन थापा हुनुहुन्छ भने त्यो शक्ति यता पनि छ।
धुम्मराईमा पनि धाउँछ नि त्यस्तो शक्ति त।
अब यी सबै जस्तै मिडियामा आउने, एकदम जय जय गान गाउने, सामाजिक सञ्जाललाई त्यही ढङ्गले प्रयोग गर्ने र त्यहाँ गएर चाहिँ आफूले अवसर पड्काउनका लागि यो खालको प्रवृत्तिले गर्दा काङ्ग्रेस वृहत रूपमा एकताबद्ध ढङ्गले अगाडि बढ्नका लागि त्यो पनि एउटा समस्या छ। र मैले धेरै ठुलो समस्या देखेकै छैन काङ्ग्रेस पार्टीमा एकता गर्नका लागि। विधान छ, ऐन छ, नेपालको संविधान छ, त्यो कुरा होला, तर नेताहरूको बिचमा भावनात्मक ढङ्गले एकता भयो भने गगन थापाले तत्कालीन महामन्त्रीज्यूले शेरबहादुर देउवालाई 22 गते अगाडिको सभापति तपाईँ हो, उहाँको नेतृत्वमा रहेको कार्य समिति तपाईँ नेता हो भनेर जसरी बोलिराख्नु भएको थियो, त्यो कुरा आत्मसम्मान हुने गरिकन त्यति बेलाको कार्य समितिसँग बसेर उहाँले आफै अग्रसर भएर अब हुलाक मार्फत होइन, पटक पटक युवा नेता भन्ने पार्टीबाट अवसर लिने, जनताबाट चाहिँ र पार्टीभित्रबाट नि निर्वाचित नहुन सकेका साथीहरू बोकेर उहाँ अगाडि बढ्न सक्नुहुन्न। उहाँको लोकप्रियता, उहाँको चातुर्यता, उहाँको कौशलता, उहाँ सम्भावना भएको नेता हो भनेर आम नेपालीले चाहिँ विश्वास र भरोसा गरिरहेको बेला काङ्ग्रेस पार्टीलाई नै भड्खालोमा हालेर हिजोदेखि विभिन्न आन्दोलनका नेतृत्व गरिरहेका नेताहरूलाई र त्यही ढङ्गले तल तल बसेका कार्यकर्ताहरूको बिचमा जुन विभाजनको रेखा गर्ने कोसिस गरिएको छ, यो सानेपामा रहेको काङ्ग्रेसले चाहिँ समयमा सोचेन भने भोलि पार्टीले मात्रै होइन मुलुकले पनि लोकतान्त्रिक व्यवस्थामाथि पनि धावा बोल्ने शक्तिहरू हाबी हुन सक्छन्। हामी सचेत हुन जरुरी छ र त्यो दुवै नेतृत्वलाई रिझाएर चाहिँ पद पट्काउनेहरूबाट बच्न चाहिँ सक्नुपर्छ।
अब यसलाई यो विषयलाई जनताले अब कसरी बुझ्छन्? एउटा पार्टीको मात्र कुरा रहेन, अन्तिममा आम निर्वाचनमा जनतासँग फेस गर्न जानुपर्ने हुन्छ। जुन म्यान्डेट कसरी दिएका छन् जनताले अहिले तपाईँलाई थाहा पनि राम्रोसँग छ। अब यसरी नै पार्टी जोगाउनु पर्ने चाहना थियो भने त कृष्णप्रसाद भट्टराई जस्तो नेतालाई गुरु मान्ने शेरबहादुर देउबाज्यूलाई त्यो बुद्धि किन आसपासका व्यक्तिले दिएनन्? जुन बेला विशेष महाधिवेशन भ्रिकुटी मण्डपमा हुँदै थियो, उहाँ दोस्रो दिनै मात्रै भए पनि गएर हात हल्लाइदिनु भएको थियो भने त्यो विशेष महाधिवेशन रोकिएर पार्टी सही ट्र्याकमा हुन्थ्यो कि? त्यो कुरामा चाहिँ अलिकति गल्ती भयो, आसपासका मान्छेले सही सल्लाह दिएनन् भन्ने चाहिँ लाग्छ कि लाग्दैन? अनेस्टली एन्सर दिनुहोस्।
होइन, तत्कालीन अवस्थामा हामीले बुझ्दा त्यो थियो कि हुन्थ्यो कि भन्ने थियो, तर भित्रभित्रै जुन खालको शक्तिले जसरी क्याप्चर गरेर उहाँलाई चाहिँ बाहिर मिडियामा एक खालको बोल्ने, वार्ता गर्ने, शेरबहादुर देउवाको घरमा पुर्याउनका लागि पूर्णबहादुर खड्का र रमेश लेखकलाई धेरै दिन लागेको थियो। उहाँहरूलाई फोन संवाद पनि नगर्ने, मेसेज पठाउने, तर मिडियामा आएर हामी एकताको पक्षमा छौँ। त्यति बेला त हामीले सुनेको देखेको उताबाट आएका प्रस्तावहरू शेरबहादुर देउवाले टिकटमा पनि साइन अर्कै मान्छेले गर्छ, तिमीहरू जे जे भन्छौ भोलिको प्रधानमन्त्री पनि घोषणा गरिदिन्छु, यो विशेष महाधिवेशन नगर, यसले विभाजनको रेखा कोर्छ भनेर भन्नुभएको हो त। तर त्यति बेला शेरबहादुर देउवा लगायत अहिलेको कार्य समितिमा रहेका नेताहरूको आवाजहरू कम सुनिन्थे। उतापट्टि उहाँहरूको चाहिँ एक खालको चाहिँ पुरै व्यापक तयारी गरेर सामाजिक सञ्जाल मिडियाहरूमा एक खालको छुट्टै परिस्थिति सिर्जना गरेर त्यो खडा गरियो र आम कार्यकर्ता र जनतामा त्यो बुझाउन सकिएन हामीले। तर परिस्थिति के थियो भने जे कुरा अहिले पनि वार्ता भइरहेका छन्, वार्ताका नाममा नेताहरूको अगाडि सक्दिनँ भन्दै भन्नुहुन्न, तर उताबाट खबरै आउँदैन भन्ने त्यो खालको परिस्थिति छ। र यो खालको परिस्थितिलाई
संवादहीनता र अलिकति तपाईँको दिग्भ्रमित पारेर नेतृत्व संस्थापन पक्ष भनौँ अहिलेको हिसाबसम्म अहिलेसम्म भन्न मिल्छ हो, त्यो पक्षले गइरहेको छ भन्ने यहाँहरूको निष्कर्ष भइरहँदाखेरि अब कार्यक्रमको अन्त्यमा पनि छौँ। अब पार्टी एकताको कुरा छ नि, पार्टी एकताको कुरा जुन विभाजनको रेखा नकोर्ने एकताको रेखा कोर्ने प्रयास भइरहेको बेला अहिलेको अवस्थामा तपाईँलाई प्राप्त सूचना अनुसार अथवा तपाईँले देख्दा शीर्ष नेतृत्व बीच चाहिँ केही संवादको वातावरण छ?
अब मैले आदरणीय पार्टी सभा शेरबहादुर देउवा उपचार गरेर अस्ति मात्रै फर्किनुभयो, उहाँलाई हामीले भेटघाट गर्ने क्रममा अहिले उहाँ स्वास्थ्य लाभको कामना गर्ने देशभरिका कार्यकर्ताहरूले एक खालको त्यो मात्रै हुनुहुन्छ, उहाँले सम्बोधन पनि गरिसक्नु भएको छ। अस्ति आएको दिन छोटो र हिजो राष्ट्रिय भेलामा सम्बोधन गर्नुभयो र त्यसपछि कार्यवाहक सभाज्यूसँग भेटघाट गर्दा उहाँले दिएका सूचना अनुसार र उतापट्टि हाम्रो अर्को वरिष्ठ नेता डाक्टर शेखर कोइराला लगायतका शीर्ष नेताहरूसँग बुझ्दाखेरि उहाँहरूले बाहिर आएका संवाद हुन्छ, हामी मिलाउँछौँ भन्नुहुन्छ उपसभापति सभापति, र दुवैजनाले चाहिँ हुन्छ दाइ केही समस्या छैन हामी मिलाएर आउँछौँ भन्नुहुन्छ, फेरि उताबाट चाहिँ कुनै खालको रेस्पोन्स त्यो कुराको चाहिँ यतापट्टि पुग्दै पुग्दैन। हिजो त हाम्रो राष्ट्रिय भेलामा के अरे आदरणीय कार्यवाहक सभापतिज्यूले चाहिँ पूर्णबहादुर खड्काले प्रश्नै पारिदिनु भयो, यो भ्रममा नपर्न साथीभाइलाई हामीले गरेका प्रयास यी हुन् र यी प्रयासहरूमा चाहिँ उताबाट हुन्छ भन्नुहुन्छ हाम्रो अगाडि, तर उतापट्टि गएर कुन शक्तिले कोसँग चाहिँ उहाँहरू चाहिँ सोध्नुहुन्छ त्यो कुरा चाहिँ सकारात्मक ढङ्गले यतापट्टि आउँदैन भनेर उहाँले भन्नुभयो। अब यो सम्मानित सर्वोच्च अदालतबाट जुन निस्सा आएको छ त्यो हिजोको फैसला त्रुटि थियो भनेर आइसकेपछि त्यसबाट चाहिँ अहिले जो आदरणीय गगन थापासँग साथमा रहनुभएका नेता कार्यकर्ताहरूको अभिव्यक्ति, अन्तर्वार्ता, जिम्मेवार पदाधिकारी हुँ भन्ने नेताहरूले जो भोलिको भविष्य भनेर काङ्ग्रेसले बुझिरहेका थिए उहाँहरूको अभिव्यक्ति सुन्दा उहाँहरूको हताश मनस्थिति, अत्तालिएको मनस्थितिबाट झन् चाहिँ कार्यकर्तालाई विभाजनको रेखा कोर्ने गरिकन आइरहेको छ।
भनेपछि अहिले तत्कालको लागि भन्ने हो भने अब्जेक्टिभ रूपमा भन्दाखेरि संवादहीनताकै अवस्था छ।
एकदम त्यो मैले पाएको सूचना अनुसार हजुर
ल ठिक छ, अब अहिले एउटा हिसाब अन्तिममा छौँ हामी कार्यक्रमको। अहिलेको हिसाबमा तपाईँको पार्टीको सभापति को हो? मलाई अरू नभनी नाम मात्रै भन्नु।
आदरणीय सभापति 14औं महाधिवेशन नेतृत्वबाट आउनुभएको सभापति शेरबहादुर देउवा।
अब तपाईँहरूलाई अदालतले त्यो पुनर्मूल्याङ्कन फेरि गर्दाखेरि पुनर्प्रमाणित गरिदियो अर्को गगन थापालाई भने फेरि यो तपाईँहरूको यो अवस्था रहँदैन, तपाईँले भनेर मात्र हुँदैन। त्यस पछाडि के गर्नुहुन्छ? यो पार्टी चाहिँ अनि चाहिँ फुट्छ फिक्स,
त्यस पछाडि अब हामी त पार्टी नफुटोस् भन्ने नै हो। हामी अदालतले अथवा अर्को पार्टी गठन गर्नलाई विभिन्न खालका खेलहरू भएकै छन्, त्यो त्यहाँसम्म नपुगोस् भन्ने चाहिँ मेरो कामना छ।
अर्को पार्टी गठन भनौँ न त, फुट्ने नभनौँ। भनेपछि अहिलेको अवस्थामा तपाईँहरू अब तपाईँको तर्फबाट एउटा कमिटमेन्ट गर्नु पर्यो भने चाहिँ पार्टी फुटाउनतर्फ लानुहुन्छ अथवा अधिकतम लचकता अपनाएर विभाजनको रेखा कोर्नबाट बचाउनुहुन्छ?
लोकतान्त्रिक पार्टीमा मैले अघि पनि भने नि त, आलोचना हुन्छ, ती आलोचनाले नेतृत्व तहमा रहेका नेताहरूले चाहिँ स्वीकार्न सक्नुपर्छ सकारात्मक ढङ्गले। र यो पार्टीका विभिन्न कालखण्ड जुन इतिहास छ त्यो बीपी कोइरालाले स्थापना गरेको पार्टी, बीपीले देखाएको बाटोमा हिँड्नका लागि तमाम नेता कार्यकर्ताहरूलाई, शुभेच्छुकहरू, लोकतान्त्रिक व्यवस्थामा चाहिँ विश्वास गर्ने आम जनतालाई, नागरिकलाई फुट्न दिनुहुन्न र पार्टीबाट चाहिँ केही व्यक्तिहरू चाहिँ छुट्टै पार्टी खोल्ने अवस्था पनि सिर्जना नेतृत्व दुवैतिर रहेका नेतृत्व त्यो गर्नुहुन्न। हामी एकताबद्ध भएरै जानुपर्छ भन्ने चाहिँ मेरो
अन्तिममा भन्दाखेरि अहिले पनि भन्दा छातीमा हात राखेर भन्दा एकताको पक्षमा हुनुहुन्छ।
पार्टी चाहिँ एकदम घनीभूत छलफल गरेर भएका कमी कमजोरीहरूलाई आत्मसात गर्दै पार्टी एकताबद्ध ढङ्गले अगाडि जानुपर्छ र जाओस् भन्ने कुराहरू म राख्छु।
ल हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, व्यस्त हुनुहुन्थ्यो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सुरेनजी। मलाई पनि अब कालीकोटको मान्छे, कर्णालीको म पार्टीको चाहिँ त्यो प्रवक्ताको जिम्मेवारीमा छु, यहाँ बोलाएर अहिलेको काङ्ग्रेसको चाहिँ जुन राष्ट्रिय रूपमा चाहिँ एक खालको छ त्यसका बारेमा यो लोकप्रिय कान्तिपुर टेलिभिजन मार्फत जुन आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो, यसका लागि यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई म हृदयदेखि आभारसहित धन्यवाद दिन चाहन्छु।
हजुर
धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो कङ्ग्रेस नेता दमन साई। यतिखेर कङ्ग्रेसले विभाजनको रेखा कोर्ने कि एकताको रेखा कोर्ने भन्ने बहसका बीच राष्ट्रिय भेला पनि इतर पक्षले गरिरहेका बेला उहाँ पनि इतर पक्षमै भेला हुन आउनुभएको छ, तर एकताकै पक्षमा छु भनेर भनिरहनु भएको छ।